निर्माण व्यवसायी सङ्घ उदयपुरका अध्यक्ष कौशल आचार्यजी हुन्छ। माछा साप्ताहिकको यो 17 वर्ष पुरा गरी 18 वर्ष लागेको अवसरमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त माझखर्क साप्ताहिक यो केही दिन पछाडि जेठ 13 गते यसको 17 वर्ष पुरा गरी 18औँ वर्षमा प्रवेश गर्न लागेको उपलक्ष्यमा पत्रिका लगायत पत्रिकाका सम्पूर्ण सञ्चालकज्यूहरूको प्रति आभार अथवा शुभकामना व्यक्त गर्दछु।
जेठ 13 गते, 13 गते,
साथै उदयपुर जिल्लामा यस माझखर्क साप्ताहिक पत्रिकाले सञ्चार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान गरेको र भविष्यमा पनि साँचो पत्रकारिता, सही समाचार सम्प्रेषण गरोस्, सही समाचार सङ्कलन गरी सम्पूर्ण उदयपुरवासीलाई एउटा सचेतना फैलाउने काम गरोस्, यही शुभकामना व्यक्त गर्दछु।
विगतमा यो माछा साप्ताहिकको पाठ्य सामग्री पत्रिकाले समाजको चाहिँ सुधारको निम्ति, समाजलाई सही बाटोमा डोर्याउनको निम्ति यहाँले पत्रिका पनि निरन्तर होइन पाएसम्म उपलब्ध भएसम्म पढ्नु भएको छ। यहाँ त्यो विषयवस्तुमा हेर्दाखेरि यहाँले कतिको निष्पक्ष पाउनुहुन्छ, सत्य तथ्य पाउनु भएको छ?
भाइ, निष्पक्ष म प्राय गरेर पढ्छु माझखर्क साप्ताहिक। धेरै पहिलादेखिकै हामी निर्माण व्यवसायी सङ्घ उदयपुर त्यसको ग्राहक पनि भएको कारणले गर्दाखेरि अलि समाचार विज्ञापनलाई भन्दा अलिक बढी समाचारलाई महत्त्व दिँदाखेरि अब विज्ञापन नलिकन त अब पत्रिका चलाउन पनि समस्या होला, अब विज्ञापन त लिनै पर्ने भयो होइन। त्यसमा पनि अझै बढी समाचारलाई समावेश गर्दाखेरि अझै उत्कृष्ट हुन्थ्यो होला, मेरो विचारमा त्यस्तो लाग्छ।
अब आगामी दिन चाहिँ यो समाज सुधारको निम्ति गरिने पत्रकारिताले कस्तो भूमिका खेल्नु पर्ला? अब हामी यो गाईघाटको हामी स्थानीय पनि भयौँ, अब हाम्रो यहाँको सञ्चार क्षेत्र हामीले चलाइरहेको छौँ। तपाईँहरू निर्माण यो जिल्लालाई नि विकासतर्फ उन्मुख गराउनलाई, विकास गर्नको लागि तपाईँहरू निर्माण व्यवसायी क्षेत्रबाट गरिराख्नु छ। अब चाहिँ यो सञ्चार माध्यमले कस्तो भूमिका खेल्नु पर्ला त?
सञ्चार माध्यमले कतिपय कुराहरू सुनेको भरमा, अर्काले भनेको भरमा पत्रिकामा त्यो कुरा सम्प्रेषण गर्नुभन्दा पनि यथार्थमा जे कुरा समाजमा घटना घटेको छ, यथार्थमा सत्यलाई सत्य, गलतलाई गलत भन्ने कुरा चाहिँ नि आगामी दिनमा आउने पत्रिकामा त्यो कुराहरू समावेश होस्। सत्यलाई सत्य भन्नु पर्यो, गलतलाई गलतै भन्नु पर्यो, गलतलाई सत्य भन्नुपर्छ भन्ने कुरा छैन, सत्यलाई सत्य नै भन्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई है। हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।